आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुले हेर्दै हुनुहुन्छ युनिभर्सल अनलाइन नेपाली टेलिभिजन। हामी छौँ कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्तामा। आज हामीसँग हुनुहुन्छ नेपालकी ख्यातिप्राप्त नृत्यङ्गना पार्वती राई।
16 पुगी 17 टेक्छु अब आउने सालमा, 16 पुगी 17 टेक्छु अब आउने सालमा, डोली सजाइलिन है।
दर्शकवृन्द आउनुहोस्, आजकी हाम्री पाहुना पार्वती राईलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पार्वतीज्यू।
Thank you. Universal online हेरेर बसिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई म पार्वती राईको तर्फबाट नमस्कार।
तपाईँ हामी अहिले कोरियामा छौँ।
हजुर,
तपाईँ यहाँ कोरिया के को सिलसिलामा आउनुभएको थियो?
कोरिया चाहिँ एभरेस्ट एफसी परिवारले गरेको यो साङ्गीतिक कार्यक्रमको लागि आएकै हो। चाहिँ अब अहिले सिद्धि पनि सकेको त्यो कार्यक्रम चाहिँ एकदम भव्यताका साथ फुल हाउसफुल कार्यक्रम हाउसफुल भएको थियो। जस राम्रो, हजुर एकदम एकदम
खुसी हुनुहुन्छ आजको त्यो कार्यक्रमबाट? जस तपाईँलाई हेर्नका लागि धेरै दर्शकहरू आउनुभएको थियो।
एकदम। अब जस्तै कि अब जुन हाम्रो कार्यक्रमको दिन चाहिँ दुई तिनवटा अरू पनि कार्यक्रमहरू थिए, कम्पिटिसन लेभल एकदमै हाई थियो। अब त्यो कम्पिटिसन हुँदा हुँदै पनि चाहिँ हल चाहिँ प्याक भएर चाहिँ दर्शकवृन्दहरू मलाई मात्र होइन अरू पनि थुप्रै हाम्रो कलाकारहरू हुनुहुन्थ्यो, उहाँहरू मलाई भनौँ न सबैजनालाई हेर्न आउनुभयो, हाम्रो पर्फर्मेन्सलाई चाहिँ सम्मान गर्नुभयो, हामीलाई चाहिँ अब स्वागत गर्नुभयो त्यहाँ होइन। अनि त्यसरी हाउसफुल हुँदाखेरिमा कम्पिटिसनको बावजुद पनि हाउसफुल हुँदाखेरिमा यो चाहिँ अलिकति छुट्टै प्रकारको रमाइलो भनौँ न, इन्जोय पनि गरेको छ।
कम्पिटिसनको कुरा गर्नुभयो, कस्तो कम्पिटिसन भन्न खोज्नुभएको?
It's competition त हो नि, अब एकै दिनमा तिनवटा सो कोरियामा मात्रै एउटै सिटीमा,
कोरियामा एकै दिनमा तिनवटा सो भएको, त्यसमा कम्पिटिसन भएको भन्न खोज्नुभएको। ओके,
हजुर तिनवटा सो त्यही माथि एउटै सिटीमा, त्यो त अब गाह्रै छ नि।
कम्पिटिसन नै हो।
अब आयोजक एज वेल एज हामी कलाकारलाई पनि चाहिँ कति चाहिँ आउलान् मान्छेहरू, नआउने हो कि हल नभरिदिने हो कि, त्यो त आयोजकलाई त हुन्छ हुन्छ, हामीलाई पनि हुन्छ।
ओके, ए तपाईँ जस्तो नृत्याङ्गनालाई पनि त्यो चिन्ता चाहिँ हुन्छ है।
किनभने आयोजकहरूले हामीलाई धेरै नै पेमेन्ट्स दिएर धेरै दुःख गरेर एयर टिकट्स गरेर चाहिँ भिसाको प्रोसेसिङको लागि पैसा त्यहाँ पेमेन्ट गरेर धेरै दुःख गरेर ल्याउनु भएको हुन्छ। उहाँहरूको चाहिँ एक दिनको मात्र मेहनत होइन नि, त्यो त एक महिना 1 मन्थदेखि 2 मन्थ्स 3 मन्थ्सदेखिको मेहनत हुन्छ नि त। त्यो मेहनत गर्दा गर्दा पनि बावजुदमा राम्रो रिजल्ट आएन भने त अनि सबैलाई त दुःख त लागि नै हाल्छ। एज वेल एज हामी अब पर्फर्मर जो हामी यहाँ कार्यक्रम गर्न आएको छौँ, आयोजक घाटामा जाओस् भने हामी कहिले पनि चाहँदैनौँ। आयोजक जहिले पनि मुनाफामै जाओस् होइन। उहाँहरू मुनाफामा जानुभयो भने त पछि पनि हामीलाई सम्झिनुहुन्छ कि फलाना कलाकार ल्याउँदाखेरिमा चाहिँ हामीलाई एकदम फाइदा भएको थियो है, धेरै दर्शकवृन्दहरू आउनुभएको थियो हेर्नलाई, इन्जोय गर्नुभएको थियो कार्यक्रम भनेर हामीले सम्झिनुहुन्छ। अब हामी त्यसरी अब जाँदाखेरिमा त्यो चाहिँ कार्यक्रम फ्लप भयो भने त त्यो हामीलाई पनि लस भयो, एज वेल एज आयोजकलाई पनि।
तपाईँ अहिले कोरिया आउनु भएको छ, तपाईँको कार्यक्रम भव्य रूपमा सफल भयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ। तपाईँले अहिलेसम्म कतिवटा देश भ्रमण गरिसक्नुभयो र कुनै दिन त्यस्तो अवस्था तपाईँले भोग्नु पर्यो परेन कि जहाँ दर्शकहरू कम भएको, आफ्नो प्रस्तुति दिँदाखेरि पनि उत्साहभित्रबाट नआएको, त्यस्तो कुनै क्षण छ? नढाँटी भन्नुहोस्।
त्यसो कुनै कुनै ठाउँमा हुन्छ, जस्तो कि अहिलेसम्म जति पनि अब थोरै होला, धेरैको दाँजोमा चाहिँ जुन ठाउँमा पनि गएको छु अत्याधिक दर्शकहरू एकदम फुलै हुन्छन् म गएको प्रोग्राममा होइन। चाहिँ अब कि हाउसफुलै भएको छ, त्यसरी मान्छे नआइदिएको डिफ्रेन्ट कारणवश नआएको त्यो छुट्टै भयो होइन, छुट्टै कुरा भयो, तर त्यसरी भएको छैन। तर कुनै कुनै ठाउँमा जस्तो कि 100मा 1% मात्र त्यस्तो चाहिँ कुनै कुनै ठाउँ भेटिन्छ, त्यहाँ चाहिँ अब चाहिँ साउन्ड सिस्टम नराम्रो भएर होइन, दर्शक त आउँछ नि त, दर्शक प्राविधिक कारण साउन्ड सिस्टम नराम्रो, स्टेज
प्राविधिक कारणले गर्दाखेरि आफ्नो पर्फर्मेन्स पछि गयो भने दर्शकहरू गइदिएको अवस्था भएको छ कि छैन अहिलेसम्म?
त्यो पनि भएको छ, त्यो पनि हुन्छ।
त्यसो हुँदाखेरि नि पार्वती राई छ भन्ने थाहा हुँदा हुँदै दर्शकहरू निस्किदिए भने त्यसको दोष कसलाई दिने?
अनि त्यसो होइन, किनभने कस्तो हुन्छ भने त्यो कसरी निस्किन्छन् भन्दाखेरिमा चाहिँ जस्तै कि उनीहरू एकदम लङ ट्राभल गरेर अलिकति अर्कै सिटी पुग्नु छ, 2-3 घन्टाको बाटो 4 घन्टाको बाटो पुग्नु छ, उनीहरूलाई चाहिँ अब रात पर्छ या नत्र चाहिँ आफ्नो काम भ्याउन जानु छ भने बाध्यतावश हो भने हो, हेर्न खोज्दा खोज्दै पनि उहाँहरू चाहिँ आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरिमा जानुभएको छ।
बाध्यतावश पार्वती राईलाई मिस गर्ने जस्तो लाग्छ।
तर पार्वती राईको डान्स आउँदैछ भनेर चाहिँ त्यसरी जानुभएको चाहिँ मलाई अहिलेसम्म त्यस्तो लागेको छैन। मेरो डान्स आउने छ भने अब दुई तिनवटा चाहिँ पर्फर्मेन्सपछि फेरि मेरो डान्स आउनेछ भने उहाँहरू वेटै गरेर बस्नु, स्टिल वेटिङ फर मी भन्दै बसिरहनु भएको देखेको छु।
यसरी विदेशमा आफ्नो कल्चरल प्रस्तुति दिन जाँदाखेरि बेखुसी हुने त कुरै भएन। तर अहिले नेपाली कलाकारहरू, अधिकांश कलाकारहरू जो नेपालमा ख्याति प्राप्त हुनुहुन्छ उहाँहरू मात्रै चान्स पाउनुहुन्छ। ख्याति नकमाए चान्स नपाउने ठाउँ त छँदैछ, त्यो स्वाभाविक पनि भयो। तर तपाईँ यसरी विदेशमा जाँदाखेरि तपाईँको आफ्नो कलाकारिताले मात्रै जानुभएको या त्यस्तो कतै हुन्छ नि सोर्स फोर्स
त्यो सोर्स फोर्स भने मेरोमा लागु हुँदै हुँदैन पार्वती राईमा। हेर्नुहोस्, म पहिला पनि तपाईँले देख्नुभएको छ छमछम रियालिटी सोबाट बकाइदा कम्पिटिसन प्रतिस्पर्धा गरेर आएको चाहिँ एउटा कन्टेस्टेन्ट हो। अनि अहिले जुन यो मिडिया फिल्डमा चाहिँ अहिले छाइरहेको छु होइन, त्यही उसले गर्दाखेरिमा त्यो भएर मलाई सोर्स फोर्सको आवश्यकता छैन, किनभने मेरो कला नै मेरो लागि सोर्स फोर्स हो होइन। त्यही भएर कुनै ठाउँमा पनि जाँदाखेरिमा कहिले पनि मैले सोर्स फोर्स लाउने गरेको छुइनँ।
हुन्छ? यहाँलाई म आरोप लगाउँदिनँ, हुन्छ,
जहाँ पनि गएको छु मलाई डिमान्ड, आफ्नो डिमान्ड गरेर डिमान्ड भइसकेपछि कल आउँछ र म त जाने गरेको छु।
मैले यहाँलाई आरोप लगाउन खोजेको चाहिँ होइन। तर अहिले कस्तो चाहिँ देखिन्छ भन्दा क्षेत्रीयता, जातीयता, विविध सोर्स लागेर कलाकारहरू विदेशमा जाने पनि पाइन्छ नि होइन?
होइन, सोद्धाखेरिमा केही फरक पर्दैन।
त्यो त सत्य हो नि।
हुनसक्छ, अब मेरो केसमा त्यो छैन, त्यही भएर म चाहिँ कोही चाहिँ त्यसरी सोर्स फोर्स गएको छ भनेर भन्न पनि किटानै गरेर भन्न पनि सक्दिनँ होइन। मेरो केसमा छैन, that's it.
अहिलेसम्म तपाईँ कतिवटा देशमा पुगेर आफ्नो प्रस्तुति दिइसक्नुभयो?
अहिलेसम्म म अमेरिका, अस्ट्रेलिया प्रायः चाहिँ सबै भनौँ न, नपुगेको चाहिँ म जापान हो। जापान गएको छुइनँ, जान एकदम मन छ। जापान, सिङ्गापुर अनि बेलायत, त्यति ठाउँ मात्रै जानु पाएको छ। अरू प्रायः जसो के अरे अरब कन्ट्रीहरू, अब अमेरिका, अस्ट्रेलिया, कोरिया त तिनचोटि नै आइसक्यो।
हिजो उदयपुरमा हुँदा कि पार्वती आज यसरी अब इन्टरभ्यू फेस गर्दै गर्दा यसरी यस्तो विभिन्न खालका विकसित देशहरूमा भ्रमण गरेर मैले आफूले आफ्नो प्रस्तुति दिएँ भन्दै गर्दाखेरि त्यो भिन्नतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
उदयपुरकी पार्वती भन्दाखेरिमा म उदयपुरमा जन्मिएको सही हो होइन, तर अब सानोमै मेरो ड्याडी मम्मीहरू चाहिँ काठमाडौँमा माइग्रेट हुनुभएको कारणले गर्दाखेरिमा मेरो पढाइ मेरो अब सबै चाहिँ बाल्यकाल सबै काठमाडौँमै बितेको हो होइन। अब त्यति बेला कसरी मूल्याङ्कन गर्ने भन्दाखेरिमा त्यो पहिलाको पार्वती राई चाहिँ नर्मल थिए, सोझी साझी होइन, अलिकति दुनियाँ नदेखिएको, दुनियाँ चाहिँ अब कसरी चल्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ, कसरी इन्टरेक्ट गर्नुपर्छ, के कुरा बोल्दाखेरिमा कस्तो प्रभाव पर्छ भन्ने कुरा थाहा थिएन, सोझी नै थिएँ त्यति बेला भनेर।
अहिले धेरै बाठी भइसक्नुभयो है।
अहिले म बाठी भन्दिनँ आफूलाई, तर यो समयले परिस्थिति अनुसार चेन्जेबल हुनुपर्छ, किनभने समय परिस्थिति भनेको चाहिँ परिवर्तनशील छ होइन। त्यो
समाजसँग घुलमिल हुँदै जाँदाखेरि लर्निङ बढ्दै गयो, हुँदै गयो।
प्रोसेस पनि हजुर बढ्दै गयो। हजुर,
अहिले चाहिँ पर्फेक्ट पार्वती
I'm not perfect, म जहिले पनि आफूलाई पर्फेक्ट भन्न रुचाउँदिनँ होइन। कोही पनि पर्फेक्ट अनि त्यसपछि कम्प्लिट हुँदैन, केही न केही इन्कम्प्लिट अनि त्यसपछि इम्पर्फेक्ट हुन्छन् मान्छेहरू होइन। ममा पनि केही कमी कमजोरीहरू होला।
हुन्छ। तपाईँ काठमाडौँमा हुर्के भन्नुभयो, उदयपुरमा जन्मिनुभयो।
हजुर,
बाल्यकालमा उदयपुर कति वर्ष बिताउनु भयो
होइन, म त सानै थिएँ, म त जन्मिएको केही महिनापछि नै मम ड्याडीहरू आउनुभएको हो काठमाडौँ।
भने तपाईँ सम्पूर्ण रूपमा तपाईँको सांस्कृतिक विकास काठमाडौँमा भयो। काठमाडौँको रहनसहन, काठमाडौँको संस्कृति, त्यहाँको हावापानी, त्यहाँकी पार्वती राई अहिले नेपाली कला संस्कृतिको जगतमा विशेष गरी तपाईँ लोक नृत्याङ्गना कसरी हुन सक्नुभयो त्यो चाहिँ?
कल्चरल काठमाडौँमै पढाइ। हजुर हजुर। अब हाम्रो देश यसै पनि कल्चरल मामिलामा चाहिँ एकदमै धेरै थरीका कल्चरहरू संस्कृति छ हाम्रो देशमा। अब सानैदेखि नै काठमाडौँमा जन्मेको हुँ, अब काठमाडौँमा हुर्केको हुँ होइन, तर कस्तो भने उदयपुरमा जन्मेर काठमाडौँमा हुर्किए पनि काठमाडौँमा पनि त्यो कल्चरल मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ मम्मी चाहिँ एकदम धार्मिक, अनि त्यसपछि एकदम पूजापाठ गर्ने यताउति, अनि अलिकति त्यस्तो अब धेरै जे होस् त्यस्तो कल्चरतिर जस्तै कि कुनै चाडपर्व आयो भने हामीलाई चाहिँ रीतिरिवाजहरू सिकाउनुहुन्थ्यो, यसरी गर्नुपर्छ यो ट्रेडिसनल कुराहरू होइन, त्यही भएर पनि होला।
उदयपुरमा जन्मिएर काठमाडौँमा हुर्किएकी पार्वती।
अब हिपहप भन्नाले अब म डान्स चाहिँ सबै प्रकारको गर्छु, तर मेरो बेस चाहिँ कल्चर भएको हो। किन सानैदेखि नै कल्चरल डान्सहरूमा चाहिँ डान्स प्रोग्रामहरूमा सानैदेखि कल्चरल डान्स प्रोग्रामहरू गर्ने भएर पनि होला सायद।
तपाईँको सबैभन्दा ठुलो प्लेटफर्म चाहिँ छमछमी
त्यही भन्नुपर्छ।
किन भन्नु पर्दैन?
किनभने अब छमछमी चाहिँ मेरो प्लेटफर्म पनि हो, मेरो स्कुल पनि हो। मैले त्यहाँ धेरै कुराहरू सिकेको छु। छमछमीमा चाहिँ अब गएर प्रतिस्पर्धा गरेर कसरी कम्पिट गर्ने एक्सपिरियन्स धेरै बटुलेको छु। स्कुलमा जस्तो कि हामीले चाहिँ अब इङ्ग्लिस, म्याथमेटिक्स हरेक चाहिँ सब्जेक्टहरू पढ्छौँ, त्यसरी नै छमछमीमा पनि मैले डान्सको चाहिँ हरेक विधाहरू पढेको छु त्यहाँ होइन। प्र्याक्टिकल्ली थ्योरिटिकल्ली नलेज लिनलाई त्यहाँ छमछमीमा नभए पनि थ्योरिटिकल्ली थोरै लिएँ होला, तर प्र्याक्टिकल्ली धेरै नै म त्यहाँ चाहिँ मैले दुःख गरेको छु होइन, मेहनत गरेको छु, पढेको छु।
यो एउटा मैले प्रश्न सोद्धा यो पक्कै पनि जो कोही इन्टरभ्यूहरूले सोध्नुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँले चाहिँ त्यो प्लेटफर्म लिनुभयो, त्यहाँबाट तपाईँ धेरै चर्चित हुनुभयो, आफूसँग कला थियो देखाउने ठाउँ पाउनुभयो, सबैले चिन्नुभयो, मन पराउनु भयो, रुचाउनु भयो र अहिले कि पार्वती भाइ एक ठाउँमा छ।
हजुर।
अब मैले सोध्न खोजेको सोध्नै पर्ने हो नि, तपाईँलाई सिने जगतमा चाहिँ टेलिभिजनको पर्दामा चाहिँ छमछमी कार्यक्रम पछि सबैभन्दा पहिला ब्रेक दिने को हो, अथवा तपाईँले कसलाई चाहिँ ओहो उसले गर्दाखेरि म यो ठाउँमा छु भन्ने जस्तो कोही हुनुहुन्छ?
छमछमी पछि मैले हरेक इन्टरभ्यूमा भन्दै आएको छु होइन, यो कुरा म छुट्याउन पनि सक्दिनँ र चाहन्न पनि। मैले उहाँलाई गुरु नै मानेको छु आफ्नो है। फर्स्ट ब्रेक चाहिँ मलाई शङ्कर विशी सरले दिनुभएको छ। लोकदोहोरीको उहाँ त राई समाल नै हुनुहुन्छ होइन। अरू जस्तो जेसुकै भए पनि पार्वतीको काममा चाहिँ उसले चाहिँ कहिले नेग्लिजेन्स गर्दैन। ऊ चाहिँ सधैँ चाहिँ हुन्छ नि एकदम चाहिँ एकदम ढिक्का साथ एकदम चाहिँ स्ट्रेटली आफ्नो काममा मात्र एकदम
डिभोटेड भएर, समर्पित भएर गर्छ भन्छन् है।
डेभोटेड समर्पित भएर लाग्छन् भनेर भन्नुहुन्छ। त्यो त्यसरी प्रशंसा सुन्दाखेरिमा आफूभन्दा चाहिँ सिनियरहरूबाट चाहिँ एकदम खुसी हुन्छ। अब त्यो खुसीको सीमै हुँदैन।
पार्वती एकदम ग्ल्यामरस छ, यसलाई ब्रेक दियो अथवा यसलाई यो ठाउँमा नृत्य गरायो भने मेरो गीत चल्छ, गीत सर्जकहरूले भनेर चाहिँ गरेको पाउनुहुन्छ कि भन्ने?
पार्वती राईले कहिले पनि ग्ल्यामरस तरिकाले चर्चा पाउन खोजिनँ मैले होइन। कुनै टाइम एउटा मैले फोटोसुट गरेको थिएँ, त्यो फोटोसुट चाहिँ त्यो मेरो इच्छा मात्र थियो, तर त्यो मैले चाहिँ चर्चा पाऊँ मैले होइन, योबाट चाहिँ म हिट हौँ भनेर मैले त्यो गरेको थिइनँ। मान्छेको हरेक इच्छा आकाङ्क्षाहरू हुन्छ, त्यो मैले त्यो फोटोसुट चाहिँ म आफू मात्रै राख्छु भनेको, तर पछि के गरेर के गरेर त्यो मिडियामा चाहिँ फ्ल्यास भइहाल्यो होइन। त्यो छुट्टै कुरा भयो। तर अब ग्ल्यामरस पार्वती राई ग्ल्यामरस त त्यही भएर होइन, मेरो कामले मलाई चाहिँ चर्चा दिलायो र त्यो चर्चाले दर्शकहरूले मलाई मन पराउनु भयो र पब्लिकले चाहिँ डिमान्ड गरेपछि बल्ल मलाई प्रड्युसरहरूले चाहिँ लिनुहुन्छ। त्यो कि अर्कै वेबाट चाहिँ म कहिले पनि गइनँ, त्यो रङ हल्का अब समयअनुसार कुनै कुनै ठाउँमा कथाले मागेपछि भन्ने कुराहरूमा चाहिँ हुन्छ नि, दिनै पर्ने दिँदा कथाले मागेपछि भने दिनै पर्ने ठाउँमा चाहिँ म दिन्छु नै।
नेपाली यो शब्द चर्चित छ है यो फिल्ममा, कथाले मागेपछि भन्ने।
ग्ल्यामरस भन्छ नि, भल्गर हुनु हुँदैन, ग्ल्यामरस हुनुपर्छ। ग्ल्यामरस भन्दैमा चाहिँ पुरा लगाएको लुगा पनि तन्काएर देखाउने अनि त्यो अश्लील गर्ने, त्यो त्यसरी भन्न मिल्दैन।
कसले देखाएको छ त्यसरी
अब कसले देखायो त्यो म हेरी पनि राख्दिनँ, कसले देखायो कसले देखाएन भनेर होइन।
भन्न चाहनुहुन्न?
तर मेरो कुरामा चाहिँ त्यसरी त्यो गरेर देखाउनु त्यसलाई ग्ल्यामर भनिँदैन। एक्सप्रेसन वाइज ब्युटिफुल देखाउनेलाई नै ग्ल्यामर भनिन्छ मेरो उसमा चाहिँ।
अहिले पछिल्लो समयमा ज्योति मगर आफै गायिका पनि हुनुहुन्छ, नृत्य पनि गर्न थाल्नुभएको छ, ग्ल्यामरस छ भन्छन्, चल्न पनि चल्यो। एक शङ्कर विशीकै निर्देशनमा बनेको यो पछिल्लो पटकको एउटा भिडियोले त धेरै तहल्का मचायो, प्राय सबैले अहिले त्यो हेर्नु पनि भएको छ, सुन्नु पनि भएको छ। त्यस्तो खालको ग्ल्यामर कति ठिक कति बेठिक पार्वती राईको नजरमा?
अब त्यसमा चाहिँ दोष कसलाई दिने भन्ने हुन्छ होइन, ठिक बेठिक,
भनेको पहिला त बेठिक भन्न चाहनुहुन्छ,
केही बेठिक पनि हो, केही ठिक पनि हो। अब
त्यहाँ ठ्याक्कै के चाहिँ बेठिक हो? शब्द बेठिक हो कि नृत्य बेठिक हो कि?
त्यहाँ अब पपुलर हुनको लागि गीतलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ चाल्नुभएको कदम अब आफू हिट हौँ होइन, चाहिँ मेरो गीत हिट होस् भनेर चाल्नुभयो। तर त्यसपछिको नकारात्मक जुन असरहरू भए होइन, कतिले गाली गरे। अब 100%मा अब सबैले राम्रो त भनेन नि, अरू कुरामा राम्रो नराम्रो हुने नै भइहाल्छ होइन। सबैले राम्रो सबैले नराम्रो, अब कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ होइन।
अब त्यस्तो चिजहरूलाई राम्रो मान्न थाले दर्शकहरूले भने पार्वती राई फेरि कसरी मोडिफाइड हुन्छ?
होइन त्यस्तो होइन, अब दर्शकहरूको पनि बुझ्न सकिँदैन कि, किनभने अगाडि फोटो देख्दाखेरि
अलिअलि प्रेरित गर्दैन त्यस्तो खालको प्रस्तुति आउँदाखेरि म पनि अझ अलिकति त अगाडि बढ्नुपर्छ कि?
नो, म त्यो तरिकाबाट कहिले पनि जान चाहिनँ होइन, म जाँदा पनि जाँदिनँ। भनिहालेँ नि, कथाले मागेपछिको कुरा छुट्टै हो होइन, तर त्यो नहुँदा हुँदै त्यो जबरजस्ती गर्नु भनेको चाहिँ अब कुनै चाहिँ सानो प्वालबाट चाहिँ यत्रो ठुलो चाहिँ सामान छिराउनु खोज्यो भनेको त्यो मूर्खता हो होइन, चाहिँ त्यो चाहिँ ठिक होइन। अनि त्यो जति ठिक हुन्छ त्यति मात्र गर्ने गरेको छु, गरिआएको छु होइन।
यो पार्वती राईको लुक्स, पार्वती राईको त्यो ब्युटिफुल डान्स, ती सबै कुराहरू देख्ने दर्शक फ्यानहरू मध्येबाट तपाईँलाई अहिलेसम्म सबैभन्दा अविस्मरणीय त्यो क्षण सृजना गर्ने फ्यान, त्यो क्षणलाई दर्शक श्रोताहरूलाई भनिदिन सक्नुहुन्छ?
त्यस्तो छ धेरै छन् होइन, तर अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ मलाई अहिले चाहिँ आइ नै हाल्दैन कि। धेरैजना माया गर्ने फ्यानहरू हुनुहुन्छ। अब कतिले चाहिँ प्रत्यक्ष भेटेर पनि भन्नुहुन्छ होइन, म चाहिँ तपाईँको ठुलो फ्यान हो, एकदम हजुरको डान्सहरू सधैँ हेर्ने गर्छु, राम्रो लाग्छ, माया लाग्छ भन्नुहुन्छ। अब कति चाहिँ अप्रत्यक्ष जस्तो कि फेसबुकहरूबाट पनि गर्नुहुन्छ। अब
थाहा हुनेलाई थाहा होला, थाहा नहुनेहरूको लागि भनिदिनुहोस्, तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
म अनम्यारिडै हो अहिलेसम्म।
उमेर सोध्नुहुन्न भन्छन्, तपाईँहरूले भर्खरकै देखिनुहुन्छ।
केटी मान्छेको उमेर सोध्नु हुँदैन, केटा मान्छेको चाहिँ तलब सोध्नु हुँदैन भन्छन् होइन।
यो प्रसङ्ग आइहाल्यो कि यसमा तपाईँलाई आफ्नो धारणा के छ, जस्तो त्यो के किन त्यसो भने होला?
त्यो अब त्यो मलाई पनि थाहा छैन, अब त्यो बुढापाकाहरूले बनाउनु भएको होइन कि छोरी मान्छेको चाहिँ उमेर नसोध्नु अरे, छोरा मान्छेको चाहिँ तलब नसोध्नु अरे भन्छन् है। अब त्यो तलब हेरेर नहेरेर केटी दिने होला खास गरी होइन, तलब थोरै भयो भने केटी नदिने, तलब धेरै भयो भने केटी चाहिँ तलब धेरै भयो भने चाहिँ जति पनि केटी पाउने भएर चाहिँ तलब नसोध्नु भने होला कि के हो, I don't know, थाहा भएन।
थाहा नभई नपाई त्यसलाई मान्नुहुन्छ? अह, उमेर के छ प्लान विवाहको लागि? तपाईँको व्यक्तिगत कुरा सोधेँ मैले।
विवाह गर्नुपर्छ सबैले, एकचोटि गर्नुपर्ने पर्ने नै हाल्छ, हामी त अझ केटी मान्छे होइन, गर्नुपर्छ। तर अब समय परिस्थिति हेरेर अब अहिले त म आफ्नो करियरलाई नै मैले चाहिँ अगाडि बढाइरहेको छु होइन। अझै मैले धेरै कामहरू गर्नु छ, म्युजिक फिल्डमा अझै धेरै नाम कमाउनु छ, देश विदेशमा चाहिँ अझै धेरै चाहिँ नेपालीहरूलाई चिनाउनु छ, इन्टरनेसनली नै चिनाउनु छ पार्वती राई भनेर होइन। सो म त्यतातिर चाहिँ अलिकति धेरै चाहिँ कन्सन्ट्रेट छु कि बिहेतिर चाहिँ अलिक धेरै कन्सन्ट्रेट छैन, गर्नुपर्छ तर अब समय आएपछि लगन जुरेपछि भन्छु नि।
उमेर हुँदा हेरिन, उमेर सकिएपछि पत्याएनन् भने जस्तो भयो भने के गर्नुहुन्छ?
त्यो हुँदैन, किनभने मैले एउटा निश्चित चाहिँ के भन्छ त्योलाई रुटिन, अब के भन्छ त्यसलाई, एउटा प्लान बनाइसकेँ होइन। यति वर्षदेखि यति वर्ष म यसरी स्ट्रगल गर्छु, यो चाहिँ मैले अचिभ गर्छु होइन। अनि त्यसपछि मेरो प्लानिङहरू यो हुन्छ, मेरो त्यो प्लान भएपछि चाहिँ यो प्लान हुन्छ, अगाडि नै प्रि प्लान बनाउँछु जे होस्
अहिलेसम्म तपाईँलाई विवाहको लागि प्रस्ताव खासै कसैले गर्न सकेका छैन होला।
होइन। आउँछन्, आँट हुनेहरू छन् होइन, आएको पनि हो होइन, त्यो नआएको होइन, तर कस्तो हुन्छ भने मन छैन नि त, मनले नमानेपछि, मनले नखाएपछि कसको के लागेर होइन, मन नपरेपछि मनले नखाएपछि कसको के लागेर।
मन नपरेपछि नगर्नुभएको?
अब म भनिहालेँ त, मैले अहिले आफ्नो कामतिरै कन्सन्ट्रेट छु नि त।
तपाईँले अहिले त्यसो भनिरहँदा तपाईँलाई प्रस्ताव गर्ने, तपाईँलाई विवाहको लागि प्रस्ताव गर्नेहरूको मन दुख्छ जस्तो लागेन?
त्यो
आफ्नो मनले नखाएपछि के गर्ने भन्दा त
यदि क्षणिक कसैको क्षणिक सुखको लागि मैले चाहिँ ओके भनेर पछि पस्ताउनु भन्दा चाहिँ स्ट्रेटली नै के हो त सत्यता, म के गरिरहेको छु, म अहिले कुन फेजमा छु, म अहिले चाहिँ लायक छुइनँ भनेर, या नभए चाहिँ किनभने म आफ्नो चाहिँ कामलाई चाहिँ एकदम कन्सन्ट्रेट गरिरहेको छु, त्यसलाई नै चाहिँ अगाडि बढाउनु कोसिस गरिरहेको छु। स्ट्रेटली अगाडि ठ्याक्कै कुरा राखिदियो भने चाहिँ उहाँहरू पनि चाहिँ नबुझ्ने त होइन नि त, बुझ्नुहुन्छ नि, अन्डरस्ट्यान्डिङमै आउँछ नि त। त्यही भएको मेरो कन्डिसन पनि।
आफूमा एउटा त्यो कता कता सानो सानो घमण्ड त होइन, ए म अहिले किन बिहे गर्ने, म यो करियरमा फेमस एउटा नृत्याङ्गना हुँ, भोलि जहिले मैले चाहन्छु मैले नपाउनु त है जस्तो लागेर पो
होइन होइन होइन, त्यस्तो होइन। त्यो अब तपाईँ मान्नुहोस् कि नर्मल केटीहरूको लागि जति चाहिँ बिहे गर्न सजिलो छ, हामी चाहिँ अलिकति नर्मल भन्दा पनि अलिकति अर्कै भनौँ न, घमण्ड गरेको होइन, तर अलिकति यो मिडिया लाइनको भएर चाहिँ अलिकति गाह्रै छ।
विवाह गर्न अलि अप्ठ्यारै महसुस गर्नुहुन्छ।
किनभने हरेक हुन्छ नि मिडिया लाइनकोहरूसँग चाहिँ घरबार राम्रो हुँदैन अरे, राम्रो बस्दैन अरे भन्ने हुन्छ। तर कस्तो हुन्छ नि, साधारण मान्छेहरूको नि डिभोर्सहरू भइरहेको हुन्छ, घरबारहरू नभइरहेको हुन्छ, कति चाहिँ अन्डरस्ट्यान्डिङ नभएर चाहिँ कति झगडा परिरहेको हुन्छ।
यस्तो हुनुमा नि तपाईँहरू जस्तो सेलिब्रेटीहरू आफ्नै दोष ठान्नुहुन्न?
उनीहरूको चाहिँ दोष होइन, म त त्यो सेलिब्रेटीहरू मात्रै होइन, त्यो हरेक मान्छेको त्यो घरमा भइराख्ने झगडाहरू हो, हरेक
हुन त सर्वसाधारणको पनि त्यस्तो केसहरू नहुने भन्ने त होइन, तर तपाईँहरूको लेभलको विशेष हुनुको कारण चाहिँ के होला?
त्यो त मैले होइन होइन हुन्छ, सर्वसाधारणमा पनि हुन्छन् होइन, तर कस्तो हुन्छन् भने उनीहरू त मिडिया लाइनको होइन नि त उनीहरू त, भन्नाले के हो भने चाहिँ उनीहरूलाई चाहिँ कुनै पनि मिडियालाई चाहिँ हुन्छ नि देखाउँदैनन्, या न त उनीहरूको चाहिँ स्टोरी चाहिँ कभरेज गर्दैनन्। यानि कि हामी चाहिँ अब आर्टिस्ट भइसकेपछि चाहिँ के भएछ धेरै चाहिँ खोज तलास हुन्छ क्या हाम्रो चाहिँ होइन।
मिडिया कभरेज हुने नै भयो। यहाँ एउटा कुरा उठाउन चाहन्छु म, जस्तो तपाईँ त मोडल हो।
त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति बढी हुने हो, तर हरेकको घरमा हुन्छ कि। हजुर।
मोडल भनेको त मोडल नै हो, इङ्ग्लिसमा मोडल, नेपालीमा त्यहाँ भएको एउटा समूहको बिचबाट छानिएको सबैभन्दा राम्रो मान्छे, अरूको प्रतिनिधित्व गर्ने, अनि त्यही मान्छेले त समाजलाई मोडल बनेर सुधार्नुपर्ने, त्यस्तो विकृति छ भने हटाउनु पर्ने, हटाउन पहल गर्नुपर्ने हो नि।
हटाइ त रहेको छु त, मबाट अब केही त्यस्तो गल्ती त भएको छैन। विकृति हो, हामी मोडल एउटा चाहिँ के समाजमा चाहिँ केही पास गर्ने, जस्तो कि अब केही चेतनाशील अब राम्रो राम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ वर्कआउट गर्ने, त्यहाँ समाजलाई चाहिँ फ्लोरिस गर्ने काम हामीबाट हुन्छ। हामी एउटा चाहिँ के भन्छ समाजको चाहिँ लिड मोडल टाइपको मोडल मात्र भएन, हाम्रो कुराहरू हरेक कुरा चाहिँ समाजको चाहिँ अब हुन्छ नि हाम्रो अडियन्सहरूले, हाम्रो चाहिँ श्रोताहरूले, दर्शकहरूले चाहिँ हेर्ने गर्नुहुन्छ र त्यसैलाई चाहिँ उहाँले फलोअप गर्नुहुन्छ। भनेपछि हामीले राम्रै काम गर्नुपर्छ। तर यो भनेको चाहिँ पर्सनल कुरा हो नि त, यो वैवाहिक कुराहरू जो डिभोर्स हुन्छ, घरबार नहुने भनेको यो पर्सनल कुराहरू हो नि त। त्यही भएर त्यसले चाहिँ त्यो मिडियामा एट्याच अलिकति हुँदैन, किनभने मिडियामा चाहिँ चलचित्र त्यो त अब जस्तो देखाउँछ त्यो एक्ट न त हो एउटा होइन, त्यो देखाउँछ।
तर पनि त्यसको आधारलाई
तर रियलिस्टिक बुझ्न खोज्यो भने त हरेकको चाहिँ केही न केही परेसानीहरू, दुःख दर्दहरू हुन्छन् होइन। अब त्यसलाई चाहिँ कसरी कुन रूपमा लिने भन्ने कुराहरू हो।
फिल्मी क्यारेक्टर मूल्याङ्कन गरेर अनि उसको फिल्म बाहिर पर्दा पछाडिको उसको क्यारेक्टर मूल्याङ्कन गरेर कहिलेकाहीँ लान्छनाहरू लाग्ने गर्छन् नि है।
मेरो केसमा त्यस्तो भएको छैन। म जस्तो छु जे छु त्यो छर्लङ्ग एउटा त्यो ऐनामा हेरे जस्तै हो होइन। चाहिँ केही अब हँसिली खुसिली रमाइली होइन, रमाइलो गर्ने, जस्तो कि अब जुन भिडियोहरूमा पनि देख्ने गर्नुहुन्छ पार्वती राई चाहिँ एकदम हँसिली खुसिली, अब जस्तो कि सेन्टिमेन्टल गीतहरू मलाई सुहाउँदैन, म त्यस्तो रुएर स्याड भएर बस्ने खालको पनि होइन होइन। सधैँ हँसिली खुसिली रमाइलो ठाउँ, रमाइलो चाहिँ मान्छेहरू, नयाँ नयाँ कुराहरू सिक्न चाहने त्यो टाइपको छु। अब त्यही टाइपको छ। व्यवहारमा पनि खासै अब हुन्छ नि, मैले तपाईँलाई अघि पनि भनेँ नि, कोही पनि पर्फेक्ट हुँदैन होइन, सबैजना चाहिँ पर्फेक्ट हुने भए त यहाँ अब वर्ल्डमा अब के के भइसक्थ्यो होइन, जे सोच्यो त्यही भइसक्थ्यो होइन।
विवाहको प्रसङ्ग चलिरहेको छ, यो प्रसङ्गको अन्त्यमा भनिदिनुहोस्, तपाईँ आफूलाई आफ्नो श्रीमान कस्तो होस् भन्ने चाहनुहुन्छ?
अब सबैले राम्रै होस् भन्ने चाहन्छन् होइन, सबैले भन्ने नै गर्छन्, फर्स्टमा क्वेसनको एन्सरै त्यो हुन्छ, राम्रै होस् भन्ने चाहन्छु। तर कस्तो हामी यो फिल्डको भइसकेपछि चाहिँ अलिकति भन्ने नि एक्सपेक्टेसन हाई हुन्छ क्या हाम्रो चाहिँ अलिकति।
जस्तै
अब जस्तै कि हामी आफ्नो लेभलको पनि होइन, आफूभन्दा अलिकति एक स्टेप लेभल माथिको आफ्नो हस्बेन्ड होस् भन्ने चाहन्छ। हामीभन्दा तल्लो स्तरको भनौँ न अलिकति केही सोचमा हरेक कुरामा चाहिँ व्यवहारिक कुरामा सोचमा भयो, अरू पनि डिफ्रेन्ट पाटोहरूमा होइन, हामीभन्दा अलिकति कम उहाँहरू अब उहाँ जो कोही पनि होइन हुनुभयो भने चाहिँ दबिनुहुन्छ क्या होइन।
तपाईँ दबाइदिनुहुन्छ?
त्यो होइन, त्यो घमण्डको साथ भन्नु खोजेको होइन, दबाइदिनुहुन्छ, मैले दबाउँदिनँ। तर कस्तो हुन्छ नि, हामी आफै चाहँदैनौँ कि हाम्रो श्रीमान अब हुनेवाला भनौँ न, अब अहिले त भएको छैन, हाम्रो श्रीमान कोही अब हुनुहुन्छ भने भइहाल्नु भयो भने हाम्रो चाहिँ अगाडि चाहिँ हामीबाट नदबियोस्, हामीभन्दा केही
कोही कोही त यस्ता पर्सनालिटी पनि हुन्छन् नि जसमा अहिले तपाईँको लेभल नपुगे पनि त्योभन्दा माथि उठ्ने सम्भावना देखिन्छ नि कोही कोहीमा।
त्यो भनेको छुट्टै कुरा हो। अब त्यो त त्यो हुन्छ नि, हुने बिरुवाको चिल्लो पात भने जस्तो होइन, त्यो हुने रहेछ भने त्यो देखिन्छ नि त, साइन्सहरू सिम्टम्सहरू देखिन्छ नि त होइन,
त्यो देख्यो भने पनि तपाईँको लागि योग्य हुन सक्ने सम्भावना रह्यो।
हुन सक्ने सम्भावना।
हुन्छ, यहाँको त्यो भोलिको वैवाहिक सम्बन्धको लागि, तपाईँको आफ्नो जीवन बिताउनका लागि सुख शैल अनि एकदमै धेरै फेसिलिटीयुक्त नेपालकी एउटा नृत्यङ्गना पार्वती राई।
फ्यासिलिटीयुक्त म खोज्दिनँ, धनी एकदम चाहिँ एकदम हाउभाउ होइन, त्यस्तो त्यो होइन, सोच राम्रो हुनु पर्यो र चाहिँ व्यवहारिक हुनु पर्यो।
स्वस्थ मान्छे त क्षण क्षणमा परिवर्तनशील हुन्छ नि।
परिवर्तनशील हुन्छ, तर परिवर्तनशील भन्नाले समय परिस्थिति अनुसार चल्न सिक्नु पर्यो भन्न खोजेको हो। अब सोच त परिवर्तन मेरो पनि अहिले एउटा कुरा गरिरहेको छु भने अर्को अहिले चाहिँ अर्को पनि हुनसक्छ होइन। कतिपय कुराहरूले कतिपय चाहिँ कन्डिसन्सहरूले चाहिँ मान्छेको दिमाग फिराउन पनि सक्छ, तर नफिरिने तरिकाले सहीलाई सही गलतलाई गलत औँल्याउन सक्ने चाहिँ हुनु पर्यो सोच, त्यस्तो चाहिँ लाग्छ।
हुन्छ, यहाँले सोचे जस्तै आफ्नो श्रीमान पाउन सक्नुहोस्, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई शुभकामना छँदैछ।
Thank you.
हुन्छ, हामी अब फेरि थोरै प्रसङ्ग बदलेर तपाईँको करियरतिरै लागौँ। हिजोका दिनमा छमछमीको स्टेजबाट माथि उठेर शङ्कर विशीसँग गर्दै आउनुभएको, शङ्कर विशीसँग आफ्नो त्यो करियरलाई अझ डेभलप गर्दै आज यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई सबैभन्दा गाह्रो परेको स्ट्रगल पिरियडको एउटा त्यस्तो अप्ठ्यारो जुन बेला तपाईँलाई रुन मन लाग्यो थियो कि थिएन मलाई थाहा छैन,
स्ट्रगल पिरियड अब सबैलाई थाहा न, त्यो म खुल्ला किताब कि अब सबैलाई थाहा छ मेरो वास्तविकता, म कसरी आएँ, के गरेर कसरी यो फिल्डमा यसरी निरन्तर लागिरहेको छु भन्ने कुरा। छमछमीमा चाहिँ एक वर्षको मेहनत हो मेरो, कडा परिश्रम मेहनत होइन, एक वर्ष लस्ट भनौँ न। अब हरेक एपिसोड चाहिँ हामीले चाहिँ प्रतिस्पर्धा जित्दै जानु पर्थ्यो, हरेक एपिसोडमा चाहिँ हामी चाहिँ सेलेक्ट हुँदै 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 गएर अनि लास्टमा फाइनलमा पनि हामी आफ्नो पनि एउटा स्ट्रगल थियो।
त्यो आफैमा स्ट्रगल थियो।
तर अब टप 5मा जब पुगिसकेको थियो, भोटिङ राउन्ड हो, एउटा भोटिङ प्रतिस्पर्धा भनौँ न त्यसलाई होइन, त्यस्तो थियो। त्यहाँ चाहिँ अब मैले भोटिङ पेल्न सकिनँ होइन, अरू प्रतिस्पर्धीहरू सँगसँगै मेरो डान्समा कमी थिएन, सबैले अब जस्तै कि जज मेम्बर्सहरू मिथिला म्याम हुनुहुन्थ्यो, विमला म्याम हुनुहुन्थ्यो, सबैजनाले मन पराउनु भएको थियो, अरू सबैले मन पराएको। तर भोटिङको कमी भएको कारणले गर्दाखेरिमा चाहिँ म अगाडि आउन नसकेको थिएँ। त्यति बेला म एकदम रुएँ पनि, किनभने मैले चाहिँ मान्छेको एक्सपेक्टेसन जब हाई हुन्छ नि तब चाहिँ त्यो एक्सपेक्टेसन नपुग्दाखेरिमा चाहिँ पुरा चकनाचुरै हुँदो रहेछ क्या। अब त्यो क्षण त्यही दिन फेरि त्यही एपिसोडको दिन जुन दिन म एलिमिनेट हुन भएको थिएँ। त्यही दिन फेरि अब हाम्रो भुवन केसी एज चिफ गेस्ट आउनुभएको थियो होइन, उहाँ आउनुभएको थियो। उहाँले चाहिँ अब यस्तो यस्तो हरेक उहरू मेरो अब चित्त बुझाउनको लागि भए पनि भनिदिनु भयो। सायद म अब कति अब अहिले प्रोग्रामहरूतिर जाँदाखेरिमा अब दर्शकहरूले अब म भेट्छु नि त मेरो फ्यान्सहरू, उहाँले भन्नुहुन्छ तपाईँ सँगसँगै म पनि रुएँ, तपाईँ सँगसँगै म पनि एकदम नर्मजासँग रुएँ, मेरो बहिनी रुयो, मेरो मम्मी, मेरो ड्याडी सबै रुनुभयो। त्यहाँबाट मैले छमछमी नै हेर्न छोडिदिएँ भनेर कतिजनाले भन्नुहुन्छ होइन। त्यो लाग्छ।
भुवन केसीले त्यहाँ के भन्नुभयो भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको थियो उहाँले?
उहाँले जो प्रोत्साहनको उसमा भन्नुभएको थियो होइन, चाहिँ एकदम राम्रो नाच्ने, एकदम राम्रो नाच्नु हुँदो रहेछ, तपाईँलाई म चाहिँ फिल्ममा अफर यस्तै के भन्नुभयो थियो, मैले अलिक बिर्सिसकेँ त्यो कुरा होइन।
ए त्यसो भए उहाँले भनेको पुरा भएन,
पुरा भएन, तर म आफ्नै खुट्टाले आफैले स्ट्रगल होला सायद होला, सानो सानो बच्चा देखेर सान्त्वना दिनको लागि भन्नुभयो, तर it's okay होइन, म आफ्नै तरिकाले म अगाडि बढेँ।
खालि सान्त्वना दिनका लागि मात्रै भन्नुभएको रहेछ होइन उहाँले? त्यसपछि फेरि अहिले तपाईँ यो स्टेजमा आउँदाखेरि फेरि भेट भएको छ छैन भुवन केसी?
अहिलेसम्म भेट भएको छैन उहाँसँग, त्यसपछि भेट भएको छैन।
कुन बेला चाहिँ तपाईँलाई आफूलाई यस्तो लाग्यो हो मैले त ठुलो उपलब्धि हासिल गरेँ जीवनमा, मेरो सपना पुरा भयो, कुन दिन छ त्यस्तो? कुन काम गर्दाखेरि त्यस्तो फिल भएको?
काम कर्म हो, धर्म हो होइन। अब त्यस्तो फिल म त्यस्तो धेरै एक्साइटेड भइहाल्ने खालको पनि छुइनँ, किनभने खुसीमा धेरै नमातिनु अरे, दुःखमा धेरै नआत्तिनु भन्छन् होइन। त्यही भएर दुःख पर्दाखेरि पनि म एकदम
र पनि हुन्छ नि आफ्नो मनलाई आहा मैले कति राम्रो काम गरेँ, I am so happy, त्यस्तो क्षण छैन?
त्यो चाहिँ म दैनिक हुन्छु। त्यसो भए काम म दैनिक एभ्री डे म ह्याप्पी हुन्छु, किनभने म आफ्नो काममा चाहिँ एकदम इमान्दार छु, इमान्दारिताको साथ चाहिँ आफ्नो कामहरू पुरा गर्ने गर्छु।
ए एभ्री डे ह्याप्पी
सो त्यो त्यहाँबाट राम्रै कुराहरू चाहिँ हुन्छ नि, फिडब्याक पनि राम्रै आएको हुन्छ र दिनदिनै म प्रसन्न हुन्छु।
हुन्छ। तपाईँको क्षेत्रमा यस्तो भइदिए हुन्थ्यो भन्ने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अलिकति सिस्टमेटिक हाम्रो क्षेत्र चाहिँ अलिक सिस्टमेटिक छैन कि जस्तो लाग्छ। अब कतिपय कुराहरू होइन, अब सरकारी पक्षबाट पनि हेर्नु पर्दाखेरिमा जस्तो कि अब हलिउड बलिउड स्टारहरूलाई कलाकारको लागि कति सुविधाहरू छन् होइन, त्यो सुविधाहरू नेपाल आर्टिस्टलाई चाहिँ त्यति छैन, पुगेको छैन। जुन अब नेपालको चाहिँ अब सिनियर आर्टिस्टहरूदेखि लिएर अहिले अपकमिङ जुनियर सबै आर्टिस्टहरूलाई चाहिँ सरकारले चाहिँ एउटा राम्रो बन्दोबस्त मिलाइदिए। अब जस्तो कि हामी एयरपोर्टमा जाँदाखेरिमा चाहिँ कति त्यहाँ इमिग्रेसनमा भयो, तलपट्टि टिकट उ गर्नेमा पनि लाइन बस्नुपर्छ होइन। अब जस्तो कि अब भिआइपी सिट्सहरू मिलाइदियोस् होइन सरकारले। अब त्यही किसिमको सेक्युरिटी कुनै हामी महोत्सवमा जाँदाखेरिमा एकदम दुःख गरेर त्यो भिडबाट गुज्रिनुपर्छ कहिलेकाहीँ होइन, अर्गनाइजरहरूले पनि त्यो थाम्न सकिरहेको हुँदैन। त्यति बेलामा चाहिँ हामीलाई सेक्युरिटीको जरुरत हुन्छ, त्यो सेक्युरिटीहरू हामीले पाइरहेको छैनौँ। जस्तो कि अब एउटा चाहिँ कुनै पनि ठाउँमा चाहिँ कलाकारको पहिचान के हो त, केही मान्यता होस्, हामी कलाकार देशको गहना भनिसकेपछि साँच्चीकै त्यो गहनाको कदर गर्न पनि जानु पर्यो नि त होइन। त्यो गहनाको कदर भएन भने त त्यसको मूल्य नै हुँदैन नि, मान्यता नै हुँदैन नि।
अब दर्शकहरूले देशका गहना भनेर मानिएका कलाकारिताको फिल्डमा काम गर्ने कलाकारहरूले नै कहिले कहिले आफ्नो संस्कृतिलाई बिर्सिदिन पुग्छन्, अनि त्यस्तालाई सेक्युरिटी दिने कि, अनि कसै कसैले चाहिँ राम्रो गरेको छ भनेर छुट्याउने कि?
त्यो भइदियोस् भन्ने चाहन्छु होइन। त्यस्तो त्यसलाई फिल्टरेसन गर्न जरुरी छ नि त। मैले भने त अलिकति सिस्टमेटिक वेमा छैन, तर जब सरकारी पक्षबाट पनि केही चाहिँ हामीलाई चाहिँ राहत हुन्छ, त्यसपछि फिल्टरेसन जरुर हुन्छ। फिल्टरेसन हुन जरुरी छ कलाकारिता फिल्डमा, कतिसम्मको तह नापिन जरुरी छ। त्यो भएपछि त मापदण्ड हुन्छ होइन,
तपाईँहरूलाई यसरी विदेश बोलाइँदाखेरि आउने आर्थिक इन्कम कस्तो हुन्छ?
राम्रो हुन्छ। अब नेपालको तुलनामा त यहाँ त एकदम राम्रो नै हुन्छ। हाम्रो आर्थिक स्थिति धान्ने भनेको विदेश प्रोग्रामहरूले नै हो, हामी कलाकारहरूको होइन। अनि जस राम्रै छ भन्नुपर्छ।
तपाईँलाई मैले सोधेँ भने 1 लाख नेपाली लिएर गर्नुहुन्थ्यो भने म 2 लाख लिन्छु भन्नुहुन्छ होला है।
सरी, फेरि भन्नुहोस् त।
सिधै मैले तपाईँ कति पैसा लिनुहुन्छ भनेर भन्नुभन्दा ठिक होला,
त्यो चाहिँ अलिकति प्राइभेसी नै हुन्छ होइन। कतिपय कुराहरू प्राइभेसी राख्नु जरुरी पनि छ, सबै कुरा खोल्यो भने त होइन गाह्रो हुन्छ।
जस कम्प्रोमाइज गरेर कार्यक्रम प्रस्तुतिका लागि जान सक्नुहुन्छ,
किनभने हाम्रो पेमेन्ट कम्प्रोमाइज हुँदैन, पेमेन्ट चाहिँ एउटै हुँदैन, किनभने यो वर्ष आउँदाखेरिमा छुट्टै हुन्छ, किनभने भाउ पनि त त्यही छ नि त। नेपालको सुन्नु न, बार्गेनिङ हुन जरुरी पनि छ।
बार्गेनिङ हुन्छ है,
नेपालमा अब हरेक कुराको भाउ बढ्दैछ, पेट्रोल, डिजल, अब तेल, नुन, खानेपानी, ग्यास सबैको बढाउँदाखेरिमा चाहिँ हामीले पनि त्यही तरिकाले त्यो हेर्दाखेरिमा होइन, अब आफ्नो जीवन स्तरलाई चाहिँ मेन्टेनेन्स राख्नको लागि चाहिँ एउटै हुँदैन क्या हाम्रो जुन पेमेन्ट दिने तरिका हुन्छ नि।
हाम्रो पनि भाउ बढ्नुपर्छ होइन त? ए त्यसो भए विदेशमा कार्यक्रम प्रस्तुतिको लागि जानका लागि त्यसो स्वदेशमै रहेर music video, film, महोत्सवका सुटिङहरूमा, प्रोग्राम प्रस्तुतिहरूमा पनि त्यसो भए बार्गेनिङ हुने भयो, फरक फरक हुने भयो।
music video महोत्सव
आफू एकदम प्याक छ भने त्यही अनुसारको भाउ बढाउने कुरा रह्यो है।
भाउ त्यो होइन, एउटा के हुन्छ नि, माग चाहिँ गर्छौँ हामीले चाहिँ मिनिमम यति भन्ने हुन्छ होइन।
मिनिमम यति भए चाहिँ हुन्छ।
तर त्यस्तो एकदम अर्गनाइजरलाई चाहिँ मार पर्ने तरिकाले पेली पनि हाल्दैनौँ म्युजिक भिडियोमा होस् हरेक कुरामा चाहिँ।
कति चाहिँ कमाउनु भयो तपाईँले अहिलेसम्मको त्यो करियरमा?
अहिलेसम्म करियरमा जे होस् म एकदम सन्तुष्ट छु होइन। त्यो धेरै एकदम कमाएर पुग्यो भन्ने पनि छैन, पैसा सम्पत्तिले चाहिँ मान्छेलाई कहिले पुग्दैन पनि रहेछ होइन। तर अब सन्तुष्ट छु म आफ्नो कमाइप्रति है। एउटा केटी मान्छेले चाहिँ यो फिल्डमा लागेर चाहिँ अब प्रगति गरेर होइन, नाम प्लस दाम दुइटै कमाउनु भनेको it's not joke भन्छु म चाहिँ। र राम्रो छ।
कलाकारहरूको त्यसमा पनि विशेष गरेर महिला कलाकारहरूको केसमा सुन्दरताको ठुलो मूल्याङ्कन हुन्छ र त्यो सुन्दरता सधैँ रहि नरहन पनि सक्छ। मनको सुन्दरता रहे पनि शारीरिक सुन्दरतामा नचाहेर पनि फरक बनाइदिँदाखेरि आफ्नो करियर कुनै एउटा बिन्दुमा गएर स्टप हुनेमा तपाईँ के भन्न चाहनुहुन्छ?
इन्डस्ट्री कसैको पनि आफ्नो हुँदैन। यो जुन हाम्रो मिडिया इन्डस्ट्री, म आफ्नो बनाउँछु, घर जग्गा किने जस्तो म पैसा तिरेर आफ्नो बनाउँछु भन्ने त्यो कसैले पनि नसोचे हुन्छ।
मैले सोध्न खोजेको नि, तपाईँ अहिले
त्यो पहिल्यैदेखिकै त्यो चलिआएको ट्रेन्ड सुन्नु न, चलिआएको ट्रेन्ड कस्तो छ भने चाहिँ सीमित अवधि रूप रङ टेस्ट नयाँ खोज्छ नि त दर्शकले। आज एउटा छ भने भोलि, हिजो करिश्मा दिदी हुनुहुन्थ्यो भने आज रेखा थापा दिदी हुनुहुन्छ, रेखा थापा दिदीपछि कोही अर्को हुने होइन। त्यो ट्रेन्ड चलिआउँदो छ र सधैँ म नै राज गर्छु, म नै रानी हो यहाँको, मै चाहिँ अब सधैँ हुन्छु भनेर नसोचे पनि हुन्छ। एउटा समय आउँछ, हजुर, कोही अर्को आयो भने हामीले छोडिदिनुपर्छ।
स्वाभाविक हो, स्वाभाविक प्रक्रियाको रूपमा लिनुभएको छ।
हामी अब एउटा सिनियरको उसमा चाहिँ बसेर चाहिँ हेर्ने काम गर्छौँ होइन, कसले कस्तो काम गरेको रहेछ भनेर।
प्रोड्युसरहरूलाई, डाइरेक्टरहरूलाई कतिको रिझाउनु पर्दो रहेछ कामको लागि?
प्रोड्युसर डाइरेक्टरलाई रिझाउनु पर्ने भने आफ्नो कामले रिझाउने हो उनीहरूलाई होइन, कामले रिझाउने हो। कामले रिझाएपछि त पुगिगयो, अरू त त्यस्तो केही रिझाउनु पर्छ जस्तो मलाई लाग्दैन। आफ्नो काम प्रोड्युसर डाइरेक्टरहरूकोमा पनि काम त आउनु पर्यो नि पहिला सुरुमा। हामीले काम राम्रो गरेपछि उनीहरूले काम पाउँछन्, उनीहरूले काम पाएपछि अर्को फलाना जस्तो कि जुन प्रोड्युसर भनेकै गायक गायिका हुन्छ क्या हाम्रो इन्डस्ट्रीमा चाहिँ होइन, गायक गायिका नै प्रोड्युसर हो, किन उनीहरूलाई पनि एकदमै गाह्रो छ क्या, कसैले चाहिँ लगानी गरिदिँदैनन् उनीहरूलाई पनि। उनीहरूले पनि एउटा एल्बम निकाले, एल्बम निकालेपछि चाहिँ त्यो एल्बमले देश घुम्यो, त्यहीबाट आएको पैसाले चाहिँ त्यही फेरि लगानी गर्छन् कि होइन। प्रोड्युसर उनीहरू नै हुन्। उनीहरूको एउटा गीत हामीले खेलिदियो, हिट भयो, योपालि हिट भयो, अब त्यही गीतले संसार घुम्छन् होइन, घुम्नुहुन्छ उहाँहरू। अनि घुम्नु भइसकेपछि चाहिँ अनि त्यही गीतलाई फेरि त्यही पैसालाई मोबिलाइज गरेर फेरि अर्को निकाल्नुहुन्छ। त्यो पहिला हिट भयो हुँदाखेरिमा फेरि सम्झिनुहुन्छ यो उहाँ चाहिँ।
कहिले कहिले डर लाग्दैन प्रोड्युसरको, डाइरेक्टरको, मेरो व्यवहारले मेरो कला राम्रो भए पनि मन दुखायो भने फेरि काम नहोला जस्तो त्यस्तो हुन्छ हुँदैन?
होइन, त्यो काम गर्दै जाँदाखेरिमा कहिलेकाहीँ त्यस्तो मनमुटावहरू, चित्त दुखाइहरू हुन्छ, हरेकमा हुन्छन्, हरेक क्षेत्रमा हुने गर्छ त्यो होइन, यो मिडिया फिल्डमा मात्र होइन। तर आफू सही ठाउँमा बसेर चाहिँ आफूले सही गर्दा गर्दै पनि मान्छेले चाहिँ त्यो के भन्छ, कुन महिनामा आँखा फुटेको गोरु जहिले हरियो देख्छ भन्छ नि, त्यस्तो भयो भने चाहिँ सकिँदैन नि त फेरि हामीले चाहिँ होइन, आफू सही ठाउँमा बसेर काम गर्नुपर्छ होइन। अनि त्यो चाहिँ अब त्यो रिस राग भनेको चलिआउँछ, आज रिसाउँछ नि भोलि फेरि।
फ्यानहरू विभिन्न खालका हुनुहुन्छ है, कहिले कहिले कोही कोही फ्यानहरूले अलि मुड खराब गरिदिने खालका व्यवहारहरू तपाईँले कतिको सहनु परेको छ?
आफू गुना हो। अब म चाहिँ त्यो चाहिँ आफू गुना भन्छु होइन। सबै तरिकाको हुन्छ नि, सबैको सोचाइ चाहिँ पोजिटिभ अनि सबैको सोचाइ चाहिँ कसैको पनि नेगेटिभ भइदिएन भने त अब संसारै उलटपुलट भइहाल्यो नि होइन। अब नेगेटिभ पोजिटिभिटी सबैमा हुन्छ, तर अब त्यसलाई चाहिँ कसरी नेगेटिभ नकारात्मक सोचाइहरूलाई पनि आफूले कसरी पोजिटिभ बनाउने त, कुन कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ ल है यस्तो है यस्तो नगरिदिनुहोस् होइन, मायाले संसार जित्न सकिन्छ क्या। त्यहाँ तुच्छ बोली बोल्यो भने फेरि त्यसले चाहिँ केही पनि गर्न सकिँदैन, त्यो फेरि त्यसलाई झन् धेरै नराम्रो बनाइन्छ क्या। त्यही भएर म चाहिँ सकेभर अब अति नै गर्न थाल्नुभयो भने चाहिँ फेरि थर्काइ पनि हाल्छु म होइन, अलिकति रिस कडै छ,
हुन्छ, हामीले लामो समयसम्म कुराकानी गऱ्यौँ, यो कुराकानीको क्रम गर्दै जाने हो भने निकै लम्बिन पनि सक्छ।
धेरै नै लम्बिसक्यो।
अब अन्त्य गरौँ है।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ हाम्रो युनिभर्सल अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको सम्बुद्ध दर्शकवृन्दलाई म पार्वती राईलाई सधैँ माया गरिदिइराख्नु भएको छ, यसरी नै सधैँ माया पाइराखौँ। हजुरहरूकै मायाका कारण म संसार चाहिँ जित्ने सोच राख्छु होइन, आश गर्छु र कहिले पनि त्यो माया चाहिँ नटुङ्गियोस्, सधैँ यसरी कनेक्टै भएर राखोस् होइन, त्यही भन्न चाहन्छु।
प्रत्येक आर्टिस्टले यही भन्छन् अन्त्यमा।
हो र? ल ओके, मैले पनि त्यही भन्थेँ। अब नयाँ केही भन्नु छ भने त अब अर्कोचोटि सोचेर आउँला नि है।
हस् त, यहाँले कार्यक्रमको लागि समय दिनुभयो। यहाँको साङ्गीतिक सांस्कृतिक जीवन अझै फलोस् फुलोस्।
हुन्छ,
अहिले यहाँले भर्खरै भने जस्तो दर्शक श्रोताहरूको मायामा अझ बढी निखारता पनि आओस्,
निकाल्छ एड होस्, सबट्याग कहिले पनि नहोस्।
यहाँको आफ्नो कलाकारिता पनि अझ फक्रियोस् फुलोस्, यही शुभकामना व्यक्त गर्दै आजलाई बिदा हुन चाहन्छु।
हजुर, thank you very much.
हस् त दर्शकवृन्द, आजलाई कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता यति नै। आज हामीसँग हुनुहुन्थ्यो नेपालकी नृत्य जगतकी चर्चित मोडेल नृत्याङ्गना पार्वती राई। पार्वती राईसँगको यो आजको बसाई यहाँहरूलाई पक्कै पनि मनोरञ्जनात्मक भयो भन्ने विश्वास गर्दै क्यामेरा पर्सन दीपक कुमार शर्माको साथमा म रमेश सङ्गौला पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ पल।